Hello guys, welcome back to my new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म गाउँ आएको धेरै 10-12 दिन भइसक्यो। 10-12 दिन भइसकेपछि मलाई अलि यो मौसम अनुसार चाहिँ अहिले मौसम चेन्ज हुन लागेको छ नि, त्यही भएर चाहिँ अहिले मलाई चाहिँ अलि के रुगाखोकी लागे जस्तो भयो। त्यही भएर आज अलि ठिक भएको थियो। त्यही भएर म आज गाउँदेखि अलि माथि 50-100 किलोमिटर जति माथि लेक भन्ने छ, त्यही लेकमा जान्छौँ। त्यहाँ किनभने स्याउको बुट्टाहरू सबै फलेको हुन्छ। स्याउ चाहिँ अब सिजन गइसक्यो, स्याउ त यहाँ अहिले हुँदैन, तर पनि बुट्टाहरू छ, धेरै घाँसहरू हुन्छ, त्यहाँ हेर्न जाँदैछु। अनि त्यसपछि तपाईँलाई थाहा नै होला, मैले अस्ति तपाईँलाई गाउँ देखाइसकेको थिएँ। यो तलको चाहिँ मेरो यो गाउँ हो। अनि सिजन अनुसार चाहिँ यहाँ धान अनि गहुँ फल्ने गर्छ। अहिले सिजन चाहिँ धानको हो, त्यही भएर धान फलिरहेको छ। देख्न सक्नुहुन्छ धान चाहिँ पुरै न पियालो भइरहेको छ, पाक्न लागिसकेको छ। कार्तिकको महिना चाहिँ यहाँ धान कटाइ हुन्छ। अहिले चाहिँ अब थोरै थोरै पाकिसकेको छ। यो सिजन भनेको चाहिँ सिमी लगाउने अनि धान लगाउने चाहिँ हो, त्यही भएर पुरै धान पाकेको छ। एकातिर कहीँ सिमी छ, अनि त्यही भएर चाहिँ अनि हामी आज लेख जाँदैछौँ। त्यही भएर मैले तपाईँहरूलाई अब भिडियो नदेखाएको पनि धेरै भइसक्यो, त्यही भएर अलि बनाउँ कि भन्ने क्रममा बनाइरहेको छु। अब त्यही हो, युट्युबमा भ्युजहरू आउँदैन, अब भ्युज नआए पनि अब के गर्ने, सम्झना हुन्छ भनेर भिडियोहरू बनाउँदैछु। अब मलाई केही आश छैन कि भ्युज आला, पैसा कमाउला खाउला भन्ने, तर पनि म भिडियो बनाउँदैछु पछिको लागि हेर्नलाई आफूलाई सजिलो होस्, यस्तो गएको थिएँ भन्ने होस्। किनभने अहिले कस्तो हुन्छ भन्दाखेरि याद मात्र सम्झना आउने, अरू केही हुँदैन नि त। त्यही भएर यादसँगै पनि भिडियो बनाएपछि पनि अलि राम्रो हुन्छ भनेर मैले भिडियो बनाउँदैछु। तपाईँहरूले हेरेर लाइक कमेन्ट गरिदिनुहुन्छ भन्ने आश गरेको छु। म लेकतिर जाँदैछु, आज भिडियो धेरै बनाउने छु, तपाईँहरू भिडियोमा रहिरहेर हेरिरहनु होला। बाहिर म चाहिँ अब अघि बढिसकेका छौँ यहाँबाट। अब त्यही हो, यो पछाडि मेरो देखेको चाहिँ त्यही हो, मैले अघि भनिसकेँ तपाईँहरूलाई, मेरो गाउँ हो। अगाडि भाइ देख्न सक्नुहुन्छ, भाइ चाहिँ हिँडिरहेको छ। अब हामी चाहिँ यहाँबाट जानेछौँ, तपाईँहरूलाई म देखाउँछु। उता पनि धेरै ऊ छ, बाटोमा देखाउँछु तपाईँहरूलाई। त्यही हो, ज्यादा लङ भिडियो बनाएपछि त्यही हुन्छ। हाम्रो गाउँभन्दा अलि माथि चाहिँ किनभने यो पुरा जङ्गल छ के, जङ्गल भएको कारणले हामीले दाउरा गर्न पनि अलिक गाह्रो हुँदैन। त्यही भएर देख्न सक्नुहुन्छ, यो मेरो पछाडि पुरै न रुखहरू धेरै छ, पनि देख्न सक्नुहुन्छ, पुरै रुखहरू छ। यहाँ चाहिँ हामीलाई दाउरा गर्न खासै गाह्रो हुँदैन, किनभने गाउँको अलि माथि नै हाम्रो जङ्गल छ नि त, त्यही भएर हामीलाई त्यति गाह्रो हुँदैन। अब त्यही हो, गाउँमा धेरै सुविधाहरू छ, धेरै राम्रो छ, तर अब सुविधा भए पनि अलिक पैसा भन्ने कुराहरू हुनै पर्दो रहेछ। त्यही भएर पैसाको कारणले चाहिँ गाउँदेखि धेरै टाढा भइएला, तर गाउँ भुलिँदैन। त्यही हो। हिँडेको अहिले घरबाट 1 घन्टा जति भयो, हामी हाफ पर्सेन्ट जति हिँडेर पुगेका छौँ र लास्टै थाक लागेको छ, बस्नु पर्ला। यतै कहीँ बसौँ न भाइ यार,
दाइ यहाँ माथि सब त्यहीँ बसौँ न नि।
लास्टै थाक लागिसक्यो यार बाबु यार। कहाँनिर छ बस्ने? कहाँनिर?
माथि।
ल अब त्यहीँ बस्नुपर्छ, टक्क दुई भाइ बसेर है। के गर्ने साथीहरू, लास्ट थाक लाग्दो रहेछ। अब अहिले स्वास्थ्यले पनि अलि साथ दिएको छैन, नत्र त अब युवा जमानमा के थाक लाग्यो भन्नु, लाज लाज भन्नु, तर पनि के गर्ने, स्वास्थ्यले ठिक नदिएपछि के युवा जमान के बुढो, त्यही त हो। देख्न सक्नुहुन्छ पुरा रुखमा चाहिँ यो यसलाई खोटो हो कि के भन्छ हाम्रो गाउँतिर, चाहिँ यसको झरो पनि बन्छ। यही हो, पहिला हामी बचपनमा आगो सागो बाल्ने, यहाँ आउने है, रमाइलो हुन्थ्यो। तर जति जे भए पनि गाउँ त गाउँै हो कि, गाउँ नै रमाइलो लाग्छ मलाई चाहिँ। अब सुर्खेत नजाउँ जस्तो भइरहेको कि। आयो बस्ने ठाउँ, यही हो हाम्रो चाहिँ बस्ने ठाउँ आइसक्यो।
आयो त यहीँ।
टक्क यहाँनिर बस्ने जस्तो ढुङ्गा रहेछ, यो ढुङ्गामा चाहिँ टक्क बस्नुपर्छ। म चाहिँ बसेको गाइजहरू, लास्ट थाक लागिसकेको छ। भाइ चाहिँ अगाडि आएर बसिसक्यो। चाहिँ अलिक ढिला भइसकेको छ, त्यही भएर हामी चाहिँ अहिले 5-6 मिनट चाहिँ यति बसेर म चाहिँ हामी हिँड्न लागिसक्यौँ। ल भाइ हिँडौँ, जाउँ है, ल चल अगाडि।
ल
हामी चाहिँ अब हिँड्न लागिसकेका छौँ। अब केही छैन, अब हामी कम्तीमा लेख पुग्नको लागि हाफ पर्सेन्ट चाहिँ हिँडिसक्यौँ, हाफ पर्सेन्ट हिँडिसक्यौँ। अब चाहिँ बाँकी हाफ पर्सेन्ट होला। अब बाटो केही छैन, सोझो छ, देख्न सक्नुहुन्छ। अब यहाँदेखि सरर जान्छ बाटो। अघि चाहिँ अलि उकालो उकालो थियो, किनभने गाउँ तल थियो, माथि चाहिँ थियो। अब चाहिँ केही छैन, हाफ पर्सेन्ट चाहिँ जति होला लेख जानलाई हामी जान्छौँ। भिडियोमा रहिरहनु होला। त्यही हो साथीहरू। हामी चाहिँ अहिले यहाँ खोला पुगिसकेका छौँ। खोला भन्नाले अब यो चाहिँ यतापट्टि चाहिँ अर्कै ठाउँ जान्छ, यतापट्टि चाहिँ हाम्रो लेकतिर जान्छ। त्यही भएर अनि यो खोलाको पनि धेरै विशेषता छ। यो खोला छ नि, यो देख्न सक्नुहुन्छ, यो अगाडिको खोला। यो खोला चाहिँ हाम्रो गाउँ अघि मैले तपाईँलाई देखाएको थिएँ नि धान खेती भएको, त्यो धान खेती हुनुमा यो खोलाको धेरै ठुलो हात। खोलाको पानी लिएर हाम्रो गाउँमा चाहिँ धान खेती लगाउँछन्, धेरै काम दिएको छ यो खोलाले। यो देख्न सक्नुहुन्छ, यो खोला चाहिँ सिधै यहाँबाट बगेर बगेर यहाँ उता जान्छ। अनि यो खोलाले धेरै राम्रो गरेको छ हाम्रो गाउँको लागि चाहिँ। अब यस्तै हो। अब हामी चाहिँ लेख पुग्नलाई अब थोरै टाइम छ, हामी पुग्छौँ। हामी लेख पुग्न चाहिँ करिब 5 मिनटभन्दा ज्यादा लाग्दैन, हामी चाहिँ पुगिसक्यो भनौँ। यो चाहिँ तल अब लेक हो, यो सबैको यो उतापट्टि यो सब लेक हो। अब हाम्रो गाउँमा विकास भएन पनि कसरी भनौँ साथीहरू, यो देख्न सक्नुहुन्छ, यो रोड हो। यो रोड चाहिँ धेरै 5-6 वर्ष अघि नै बनिसकेको, उता जाता त्यो रोडमा यो 5-6 वर्ष अघि बनिसकेको रोड हो। भनेपछि मान्छेको गाउँ गाउँमा रोड गएको छैन भने हाम्रो लेकतिर रोड गएको छ। विकास भएको छ, तर विकास भयो भन्दा पनि तर एकै चाहिँ राम्रो नबनेको र ठाउँ ठाउँमा चाहिँ रोड लिएको म चाहिँ भन्छु है। अब एकै राम्रोसँग बनाउँदैनन् हाम्रो ठाउँको मान्छे, तर धेरै ठाउँ हाल्ने कि। देख्न सक्नुहुन्छ यो हामी करिब 1.5 घन्टा 2 घन्टाको समयपछि हामी लेख पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ धेरै उचाइ माथि हामी पुगिसकेका छौँ। अब हामी जान त्यति टाढा छैन, अब हामी थोरै छ 4-5 मिनट। तपाईँहरूलाई यो मैले माथि देखाइसकेको छु। यो चाहिँ करिब हामी 2 घन्टाभन्दा पनि 1.5 घन्टाको अन्तरमा हिँडिसकेपछि हामी यो लेकमा पुगिसकेका छौँ। यो चाहिँ लेक बहुत राम्रो छ, यो देख्न सक्नुहुन्छ। यो मेरो पछाडि भएको यो लेक हो, बहुत राम्रो छ। अनि अब म आफ्नै लेकमा पुग्न लागिसकेको छु। र पहिला बुवाले धेरै मेहनत गर्नुभएको, अनि बुवाले मेहनत गर्दाखेरि हामी पनि आएको, अनि म दिदी बुवाले सबैले दुःख गरेर बनाएको मेरो स्याउको बगैँचा अनि मेरो खर्क, हामी खर्क भन्छौँ है यहाँ, अब तली चाहिँ घर भन्छौँ, यहाँ चाहिँ खर्क भन्छौँ। म चाहिँ यस्तो बनाएको घरभन्दा यहाँ चाहिँ राम्रो छ कि। अब म हिँडिसकेपछि म अब पुगिसकेँ र मेरो लेकमा 7-8 महिनापछि मेरो लेकमा म देख्दाखेरि मलाई धेरै खुसी लागेको छ, किनकि आफ्नो दुःख गरेको ठाउँ आफूले गुमाउँदा आफूलाई कति पीडा हुन्छ भन्ने कुराहरू मलाई मात्र थाहा होला। किनकि हामीले धेरै मेहनत गरेका थियौँ यो बनाउनको लागि, र अहिले मेहनत गरे जस्तो पनि भएन, किनकि ड्याडले पनि छोडेर जानुभयो हामीलाई। त्यसपछि अब म दिदीले पनि बिहा गर्नुभयो, त्यसपछि हामी चाहिँ म एक्लै भएँ। एक्लै भइसकेपछि अब मैले कसरी गर्न सक्छु त, त्यही भएर नसकेपछि म छोडेर गएको थिएँ। पहिला यो मेरो पछाडि भएको ठाउँमा पुरा सिमी हुन्थ्यो, मकैहरू हुन्थ्यो, अनि त्यो माथि लेकमा बस्थ्यौँ हामीहरू, बाख्रा पालेको थियो, गोरु पालेको थियो। यो पछाडि भएको स्याउको बुट्टाहरू हो, स्याउको रुख भनौँ, अब रुख भइसक्यो। देख्न सक्नुहुन्छ कति दामी छ मेरो जग्गा। तर के गर्ने, आएपछि माया लाग्छ। पहिला त्यत्रो बसेको हामीले गरेको माया लाग्छ, अब के गर्ने, माया लागेर भएन, परिस्थिति अनुसारले माया मान्नु पनि छ। यो देख्न सक्नुहुन्छ उतानिर निलो कलरको टिन लगाएको त्यो चाहिँ मेरो घर हो। यतापट्टिको यो मेरो स्याउको बगैँचा हो, देख्न सक्नुहुन्छ दामी स्याउ फलेको छ। माथि चाहिँ लेक हो, त्यो बवाल छ, देख्न सक्नुहुन्छ। यो हाम्रो लेकतिर हो है, हाम्रो लेक धेरै राम्रो छ साथीहरू। अब राम्रो भएर के गर्नु साथीहरू, जिन्दगीमा केही गर्न सकिएन भने आइन्छ, यहीँ बसिन्छ।
स्याउको बगैँचाहरू, स्याउको बुट्टाहरू छ, यहाँ देख्न सक्नुहुन्छ। अहिलेपल्ट 2 कट्टा स्याउ फलेको थियो भने अर्को साल धेरै फल्ला। यो देख्न सक्नुहुन्छ स्याउको बुट्टाहरू हो यो। अहिले स्याउको सिजन नभएको कारणले अहिले स्याउ छैन। यो मेरो पछाडि भएको यो बगैँचा हो, स्याउको बगैँचा। किनकि स्याउ चाहिँ भदौमा फल्छ अनि भदौमा फलिसकेपछि अब चाहिँ अहिले स्याउ छैन, किनभने यो अहिले मेरो बगैँचा चाहिँ बगैँचा भन्नाले पनि सानो बुट्टाहरू हो। यो लगाएको कम्तीमा 5-6 वर्ष भइसक्यो, तर पनि अहिले साल चाहिँ 2 कट्टा फल्यो। अब आउँदा चाहिँ फल्छ होला। अब त्यही हो, बगैँचा यस्तै छ। अनि यो पछाडि भएको यो मेरो घर हो हैन। अनि हामी पहिला यहीँ बस्थ्यौँ बुवा हुँदाखेरि, हामी यहीँ बस्ने खाने है। अनि यहाँ यो बगैँचामा चाहिँ हाम्रो मकैहरू सिमीहरू लगाउँथ्यौँ, गहुँहरू लगाउँथ्यौँ। अनि पहिले हामी यहीँ बस्थ्यौँ, गोरु बार्खाहरू थियो। अब त्यही हो, 7-8 महिनापछि आएपछि आफ्नो गाउँ आफ्नो लेकको धेरै माया लाग्यो अनि लेकमा आइयो। यस्तै छ। अब बस्नु पर्ला भोलि, अलि बिहा सिया गरेपछि, अहिले बिहा गरिएको छैन, त्यही भएर अहिले चाहिँ यस्तै छ। तपाईँहरूलाई थाहा नै छ म एक्लै छु। अनि त्यही भएर म चाहिँ अहिले गाउँमा आएपछि यसो घुमघाम गर्छु, आफ्नो पहिला धेरै बसेको रहर लाग्छ नि आफूलाई। यो चाहिँ हाम्रो लेकको अलि माथितिर हो। यहाँ दाजुको खर्क छ यहाँनिर। अनि देख्न सक्नुहुन्छ यहाँतिर चाहिँ पुरै एयरपोर्ट हुने ठाउँ छ कि, यति चाक्लो छ। नमस्कार दर्शकबिन, यति बेला हामी चाहिँ हाम्रो गाउँको 2500 मिटर माथि लेकमा छौँ। लेकमा चाहिँ यहाँ धान फलाउनु भएको छ उहाँ दाजुले चाहिँ। पहिला चाहिँ धान सान फल्दैन थियो, पहिला चाहिँ सिमी फल्थ्यो धानको सिजनमा चाहिँ होइन। गाउँमा चाहिँ धान फल्ने नै भयो, तर चाहिँ लेकमा फल्दैन थियो, कसैले फलाउन पनि फलाएको थिएन। तर दाइ चाहिँ पहिलो व्यक्ति हुनुहुन्छ यहाँ लेकमा धान फलाउने। यो धान फलाउँदाखेरि तपाईँले चाहिँ के के गर्नुभयो त दाइ यसमा चाहिँ?
के के गर्ने भन्ने कुरामा जसरी मान्छे दुनियाँ खान लाइन नभएर देश विदेश धाउने भएको कारणले मैले यो ठाउँमा सम्बन्धित सतहबाट भाइले भनिसके जस्तै 2500 2500 मिटर उचाइमा यो धान पाक्छ पाक्दैन परीक्षणको लागि परीक्षण गर्छु भन्ने देखेका साथ होइन मैले रोप्न खोजेको हो होइन। अब पाक्ने हो होइन भन्ने परीक्षण गर्न खोजेको हुँ। र बरु म एउटा गीतको टुक्काबाटै एक दुई शब्द भन्छु होइन।
अनि यस्तो के तपाईँको अहिले चाहिँ 19-20 वर्ष भयो भने नेपालका युवाहरू विदेश जान खोज्छन् के, किनभने अहिले तपाईँको यो काम गरेको देख्दाखेरि तपाईँलाई चाहिँ म अलिक किसानमा चाहिँ उ गर्न चाहन्छु होइन, किनभने तपाईँले चाहिँ यहाँ धानै नफल्ने ठाउँमा धान फलाउनु भयो नि त। किनभने तपाईँको चाहना अनुसार चाहिँ यहाँ नेपालमा चाहिँ धेरै हुँदो रहेछ के, तर चाहिँ युवाहरू किन सोच्दैनन् के, सबै विदेशी लाग्यो के।
म त्यही धेरै हुँदो रहेछ।
युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही भएर युवाहरूको मन जित्नको लागि, युवाहरूको चित्त बुझाउनको लागि म दुई टुक्का गीत भन्दैछु गीत मार्फत होइन।
हरेक दिन चाहिँ विदेशी लाग्यो।
त्यही भएर माथि गुत्तु धान पाकीगो किन जानु तराई होइन, मरिजाने जिन्दगीमा कोही नहुनु पराई, कोही नहुनु पराई। अनि तली गुत्तु माथि गुत्तु हुँदैछ बर्दिया, गाउँमै अन्न तनाव भएछ मिहिनेत गरिदिए। मिहिनेत गर्नुपर्छ भने हाम्रै गाउँमा तनाव छ, पाखुरा चलाएपछि हामीले कसैको मुख ताक्नु पर्दैन, हामी आत्मनिर्भर यही गाउँ यही ठाउँमा बन्न सकिन्छ, बाहिर जानै पर्दैन। र त्यसपछि होइन अब मेरो हल्का नगर्ने जाँगर मरेको हुनाले होइन मनका बह गीत मार्फत पोख्दैछौँ। गाई मरेको बाछो बुनाई 79का साल, गाई मरेको बाछो बनाई 79का साल, गति छैन खती लाग्दो छिटै लैजा काल, गति छैन खती लाग्दो छिटै लैजा काल। अनि के दुःख दशरथ कन के दुःख मकन, के दुःख दशरथ कन के दुःख मकन, जन्मपछि मृत्यु रहेछ, जन्मपछि मृत्यु रहेछ पति जाप मन, जन्मपछि मृत्यु रहेछ पति जाप मन।
ल अब टक्क पारेर रोटीसोटी खानु पर्यो अनि घरमा जानु पर्यो। अब मौसम पनि यस्तै छ।
बादल काट्न पनि अलि
अब दाजुसँग आइयो, भिडियो सिडियो बनाइयो है। अब यस्तै हो, गाउँतिर आएपछि रमाइलो हुने, त्यही भएर आइयो।
म पानी दिजाउँ।
भिडियो चाहिँ सवारी हेरिदिनु होला सबैजनाले, लाइक कमेन्ट सेयर गरिदिनु होला है। यही राम्रो छ कि साथीहरू, तर हेर्नु न यहाँ बगैँचा छ, पुरानो स्याउको बगैँचाहरू छ। तर के गर्ने अब, कमाउने मान्छे नभएपछि, मेहनत गर्ने मान्छे नभएपछि सबै कुराहरू बाँझो रहने है। त्यही भएर आफ्नै ठाउँमा चाहिँ धेरै कुराहरू छ गर्न सकेपछि, चाहेपछि, नचाहेपछि त्यही हो। मैले भिडियो सिडियो बनायो लेकमा आएर। अब चाहिँ हामी घर फर्किँदैछौँ, त्यही भएर भाइ र म जाँदैछौँ। भाइ चाहिँ अब उता के गर्दैछ, के गर्नु लागेको?
यो भिजिसक्यो भनेर हेर्नु लागेको।
ल जाउँ छिटो छिटो, पानी आउनु पर्छ। देख्न सक्नुहुन्छ साथीहरू, लेकमा यस्तै हो, कतिखेर बर्सिन्छ थाहै हुन्न। देख्न सक्नुहुन्छ मेहेल भनेको के हो, यो त खतरा पाइयो। भाइ चाहिँ अगाडि जाँदैछ, म चाहिँ पछाडि पछाडि, भाइ चाहिँ अगाडि अगाडि जाँदैछ। अब हामी चाहिँ त्यही हो, फर्किन लागिसकेका छौँ। अब त्यही हो साथीहरू, अब पानी आउने जस्तो छ, त्यही भएर चाहिँ म भिडियो अब बनाउन पाउँदैन। त्यही भएर भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू, युट्युब च्यानल। यो साथीहरू, आज चाहिँ भिडियो सिडियो बनाइयो, अनि तपाईँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो तपाईँहरूलाई पक्कै नै राम्रो लागेको होला। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकनलाई पनि थिच्नु होला, किनकि भिडियोहरू तपाईँहरूकोमा डेली आउनेछ। अनि यही हो, अनि तपाईँहरूले भिडियो राम्रोसँग हेरिदिनु भएको छ भने धन्यवाद। ल ओके, बाई बाई, अर्को हप्ता भेट्नेछौँ।
Subscribe to my channel.